सबैलाई नमस्कार। म अर्जुन भुसाल। साउनको 25 गतेबाट सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न घोडाघोडी यो सुखड कैलालीदेखि अहिले आमा चितवनको भरतपुर आउनु भएको छ। आफ्नो श्रीमान हराएको पीडा बोकेर श्रीमान भेटिने आशामा आउनु भएको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखड हो उहाँहरूको घर। घोडाघोडी नगरपालिका वडा नम्बर 1 बस्ने चन्द्रकला कणेलको निवेदन अनुसार, हजुरको नाम चन्द्रकला कणेलको निवेदन अनुसार श्रीमान 56 वर्षीय गङ्गाराम कणेल यही साउनको 25 गतेबाट सम्पर्कविहीन हुनुहुन्छ।
चन्द्रकला कणेल।
आजका दिनसम्म उहाँका बारेमा केही अत्तोपत्तो छैन। गङ्गाराम कणेलका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। नमस्कार।
नमस्कार।
हजुरको नाम चन्द्रकला कणेल, श्रीमानको नाम?
कणेल। गङ्गाराम कणेल।
कहाँबाट हराउनु भयो त श्रीमान?
घरबाट सर, म घर थिइनँ, यहाँ नातिलाई दबाई गर्न आएको थिएँ चितवन। मलाई सल्लाहले घरबाट पठाउनु भयो। अनि घर हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो घरमा, भाडा बस्ने मान्छे थिए। भाडा बस्ने मान्छेले गएको थाहा पाएन भने भात पकाएर छोड्नु रहेछ, दाल पनि पकाएर छोड्नु भएको, नखानु भएको, मोबाइलका चार्जर पनि नलानु भएको, झोलाहरू केही पनि लानु भएन हुन्छ सर।
केही लानु भएन। के भन्न चाहनुहुन्छ श्रीमान कहीँ हुनुहुन्छ भने?
जहाँ कहीँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, नेपाल इन्डिया जहाँ हुन्छ, जहाँबाट पनि सम्पर्क भइदिनु होला। जहाँ भयो लिन आउनु, हामी खुसी छौँ। जहाँ पनि छोरा हामी जहाँबाट पनि जान छ खुसी छौँ।
बालबच्चा कतिजना हजुरको?
बालबच्चा छोरा दुईवटा, छोरी।
छोराको नाम,
छोराको नाम एउटाको टिकाराम, एउटाको तिलक प्रसाद कणेल।
छोरीको नाम?
छोरीको नाम जानकी कणेल, एउटीको लक्ष्मी, एउटीको पवित्रा।
के भन्न चाहनुहुन्छ?
हजुर।
के भन्नुहुन्छ श्रीमानलाई?
श्रीमानलाई मेरो जताबाट पनि खोजिदिनु होला, सबैले जताबाट हुन्छ नेपाली दाजुभाइले जतासुकै सम्पर्क गरिदिनु होला, सबै मिडिया भनिदिनु होला, अर्जुन भुसालको अफिसमा सम्पर्क गरेर ल्याइदिनु होला, भैँया छन् भनिदिनु होला, देख्ने जति जति मान्छे जहाँ हुनुहुन्छ मलाई भनिदिनु होला, सबैलाई जहाँसुकै खबर दिनु होला।
म यो आग्रह गर्न चाहन्छु, गङ्गाराम कणेल सम्पर्कविहीन भएको आज केही दिन हो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। घोडाघोडी एक सुखडबाटै सम्पर्कविहीन उहाँका बारेमा परिवारले केही जानकारी पाएको छैन। उहाँ आफ्नो उपचारको लागि बच्चा बच्चीको उपचारका लागि चितवन आउनु भएको थियो।
चार्जर पनि लानु
घरमा श्रीमान एक्लै हुनुहुन्थ्यो।
नाति
नातिको उपचारका लागि चितवन आउँदा श्रीमान घरमा एक्लै हुनुहुन्थ्यो। घरमा भाडामा बस्नेहरू थिए, तर घरमा भाडामा बस्नेहरूलाई थाहा नदिकन उहाँको अत्तोपत्तो छैन, कहाँ जानुभयो भनेर।
सल्लाहले पठाउनु भएको।
गङ्गाराम कणेलका बारेमा देख्ने जान्ने कोही कहीँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार।